ल है ल है ल है ल है ल है, तातेको छ है।
है साथीहरू, फाइनल खेल सुरु हुन लागिरहेको छ। बलाल परिवार सिमले हङकङ भर्सेस टिम दलमारा बुर्तिवाङ है।
तलतिर बस का,
अब सुरु भइसक्यो। वाह वाह, सफल विकको स्पाइक हेर्नु।
औला झार्देऊ।
त्यो माइकिङ गर्ने को छ अङ्कमा? त्यो उसलाई राख्न पाइन्छ नि, एडभान्टेज अङ्क भन्ने।
त्यो त दिने नभए नत्र मजै आउनु फाइनल। आइडिया लाग्यो, मैले एक साल त्यस्तै गरेर हेरेको, दुर्गान्ती भोटियाले लाइभ गरिदिन्थ्यो। अर्को साल यहाँ स्टेडियम हाल्नुपर्छ है।
हेलो हेलो। पौदीवासीहरूको पहिचान, न्वागी मेलाको संरक्षण र सम्मान भन्ने मूल नाराका साथ आयोजित पौदी न्वागी मेला 2081 को अब पौदी न्वागी कप 2081 को महाभिडन्त हुँदैछ।
ल है साथीहरू, 50 लाइक पुऱ्याउनु पर्छ है।
नेपाल पुलिस क्लबका खेलाडी सम्मिलित बलाल परिवार सिमलीगुली हङकङ भर्सेस साबिक गण्डकी प्रदेशका खेलाडी सम्मिलित टिम दलमारा बुर्तिवाङको बीचमा हामीले यसअघि पनि निवेदन गरिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो भलिबल कोर्टको दक्षिणतर्फका कुर्चीहरूमा बस्नुभएका दर्शक महानुभावहरू, हाम्रो बीचमा तपाईँहरूको उपस्थितिको अलावा यो मेलालाई सफल पार्नका लागि सहयोग गर्नुहुने विभिन्न सहयोगीदाताहरू, दानवीर व्यक्तित्वहरूको यहाँ उपस्थिति भएको छ।
सञ्जु विक्रम शाह, दीपकराज जोशी, उमेश सेन्चुरी, चिरण खड्का, हिमाल सुनारी,
हामी उहाँहरूलाई अतिथि आसन ग्रहणका लागि
सफल विक,
ओहो कडा,
जोड्ने क्रममा छौँ।
सरोज बर्देवा,
तसर्थ तपाईँहरूलाई हामी यसअघि पनि निवेदन गरिसकेका छौँ, कृपया तपाईँ बसिरहेको कुर्सीलाई तपाईँ उठेर ठिक पछाडि गएर बसिदिन अथवा उभिदिन र कुर्सीलाई खाली गरिदिन पनि म सविनय निवेदन गर्दछु।
रेशम छन्त्याल, विश्वास अधिकारी, चिरण खड्का, एम छेत्री, सरोज बर्देवा, सफल विक,
तिनीहरूले दिन होला आज फेरि त्यहाँ।
मैले लगाइदिएको नि तिमीलाई,
हामीले धेरै पटक यो दोहोऱ्याइरहेका छौँ।
सागर रसाउली,
यो घरको छतमा तपाईँ खुट्टा अगाडि राखेर बसिरहेको देखिरहेका छौँ। तपाईँ झुक्किन सक्नुहुन्छ। कृपया दर्शक महानुभावहरू, म तपाईँलाई भनिरहेको छु, यो सूचनालाई, यो अनुरोधलाई अन्यथा नसोचिदिनु होला र तपाईँ सजगताका साथ तपाईँ बसिदिनका लागि म अनुरोध गर्दछु।
ल है, लाइभ कस्तो आएको छ खबर गर्नु होला है साथीहरूलाई।
हामी चाहन्नौँ आजको दिनसम्म आइपुग्दा यो मेलामा कुनै कसैलाई पनि अप्ठ्यारो परेको, कुनै त्यस्तो अवाञ्छित गतिविधिहरू भएको हामी पाइरहेका छैनौँ।
पल गतराज, एम छेत्री, सागर रसाउली, सरोज बर्देवा,
यो हाम्रो मेलाको सफलता पनि हो। तसर्थ तपाईँ सबै दर्शकको, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको सुरक्षित बसाई र तपाईँको सुरक्षाको लागि हामी सबैप्रति निवेदन गर्दछौँ।
दीपकराज जोशी, अशोक श्रेष्ठ,
कसैलाई कसैको कारणले गर्दा असजिलो महसुस नगराइदिनु होला।
सफल विक,
तपाईँ म त अडिन्छु के अरे भन्दै गर्दा पछाडिबाट धकेलिन सक्छ, म त अडिएको छु के अरे भन्दै गर्दा तपाईँ आफै झुक्किन सक्नुहुन्छ।
विश्वास अधिकारी, यो
यो घरको छतमा अत्यन्तै धेरै दर्शकहरू बसेको देखिरहेका छौँ। कृपया यो अलि पछाडि जस्तो गइदिनु होला। अलि पछाडि बसेर तपाईँ पुरापुर ढुक्कसँग सुरक्षितसँग बस्ने होला, किनकि यो मेलामा तपाईँ हामी सानो कमजोरीले गर्दा ठुलो दुर्घटना पनि हुनसक्छ। हुन त यस्तो अपेक्षा हामी नगरौँ, यसको कल्पना पनि नगरौँ, तर हामी त्यसो भनिरहँदा त्यस्ता
उमेश सेन्चुरी
उमेश सेन्चुरी, सरोज बर्देवा,
कुराहरूमा हामी नजरअन्दाज गर्न पनि सक्दैनौँ। तसर्थ म सबै दर्शक महानुभावलाई एकदमै सुरक्षित र शान्तपूर्वक, धैर्यतापूर्वक मेलाको यो अत्यन्तै आकर्षक प्रतिस्पर्धा पौदी न्वागी कप 2081 को पुरुष भलिबल प्रतियोगिताको प्रतिस्पर्धा सञ्चालन हुन लागिरहेको छ।
हिमाल सुनारी, एम छेत्री। मैले बिहामा टाफै छ
म अतिथि आसन ग्रहणका लागि हाम्रो संस्थागत सहयोगी संस्था हरेक वर्षको मेलामा अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुहुने यस बुढीघाट गाउँपालिकाको केन्द्रमा शाखा कार्यालय रहेको प्रभु ब्याङ्क लिमिटेड खौलार शाखाका शाखा प्रबन्धक आदरणीय विनोद केसीज्यूलाई म अतिथि आसन ग्रहणका लागि अफिसियल डेस्कको अग्रपङ्क्तिमा आएर रहिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को सहयोगी संस्था ग्लोबल आइबी ब्याङ्क लिमिटेड वामी शाखाका प्रमुख विष्णु कुँवरज्यू वा प्रतिनिधि कोही यहाँ उपस्थित हुनुहुन्छ भने कृपया अघिल्लो पङ्क्तिमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। हाम्रो बीचमा देख्न सक्छौँ हाम्रो मूल आयोजक समितिका सभापति आदरणीय व्यक्तित्व आदरणीय बुवा गुणेन्द्र घिमिरेज्यूको उपस्थिति भइसकेको छ।
टिमलाई सुफल छ भन्नुभएको छ है, सपोर्ट भन्नुभएको छ।
त्यस्तै गरी उपाध्यक्ष आदरणीय भानुभक्त पौडेलज्यूको उपस्थिति भइसकेको छ। त्यसै गरी उपाध्यक्ष प्रदीप खरेलज्यू पनि,
केही हुन्न, अहिले खेल सुरु भएपछि हट्यो हुन्छ कि अहिले चाहिँ अब काम गर्नु पऱ्यो त्यहाँबाट।
त्यसै गरी उपाध्यक्ष प्रदीप खरेलज्यू पनि यहाँ आइसक्नु भएको छ। त्यसै गरी सचिव आदरणीय व्यक्तित्व विष्णु प्रसाद आचार्यज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी पौधी नुहागी मेलाको संरक्षक एवं लामो दशकौंदेखि यो मेला संरक्षण गर्दै आउनुभएका पौधी नुहागी मेला तथा संस्कृति संरक्षण समितिका संरक्षक आदरणीय व्यक्तित्व कृष्णबहादुर घिमिरेज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी पौधी नुहागी मेलाका अर्थमन्त्री वा आर्थिक संयोजक कोषाध्यक्ष आदरणीय रमेश बहादुर घिमिरेज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी मेलाको सांस्कृतिक संयोजक एवं अत्यन्तै सफल, अत्यन्तै युवा व्यक्तित्व रामबहादुर कुमार नवीनज्यू पनि हाम्रो बीचमा कालो चस्मा लगाएर टक्क सजिएर उपस्थित हुनुभएको छ। म उहाँलाई पनि यही अग्रपङ्क्तिमा राखिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बीचमा यो मेलालाई सञ्चालन गर्नका लागि
बिचको पट्टिमा हान्ने
खेल संयोजक, भलिबल खेल संयोजक आदरणीय यस मूल आयोजक समितिका सल्लाहकार काजीमान गौतमज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। म सम्झन चाहन्छु। त्यस्तै खेल संयोजक आदरणीय व्यक्तित्व बुद्ध परियारज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ।
पैसा राखिहाल्छु।
त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण अन्तर्राष्ट्रिय एवं राष्ट्रिय रेफ्रीज्यूहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। म सबै यसबाहेक मैले नाम सम्झन बिर्सिएका, नाम भुलेका, नाम नलिएका सबै सम्मानित मेरो आवाजको यो ध्वनि तरङ्गभित्र रहनुभएका
उमेरहरू
पहिला पहिला हिमालको हो क्या
सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यो खेलमा अवलोकन गरिदिन म हार्दिक अनुरोध गर्दै अबको यो खेल फाइनल खेल सञ्चालनका लागि म अफिसियल डेस्कका लागि यो माइक्रोफोन अफिसियल डेस्कतर्फ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
काटेर गऱ्यो हो नि त। पहिलाको त काम छैन। मेरो एक घन्टा भयो नि,
तिम्रो कति हो? तिम्रो 100 छैन।
150 200 होला।
तिम्रो त अहिले तिमी 500 पुग्छ, 500 पुग्छ अहिले।
नबोलेर बस्छ।
मेरो त 20 हो, त्यहाँदेखि माथि नै हान्ने।
ओ भाइ, यसको नाम के हो? उसलाई एउटा पानी माग न।